लोकतन्त्रमा बोल्ने अधिकार दियो भन्नुहुन्छ हो?
चाहिने भन्दा बढी बोल्ने अधिकार भयो,
दियो हो? हो कि होइन? हो या होइन मात्रै भन्नुहोस्।
चाहिने भन्दा बढी भयो।
जोस् त्यो भन्यो, शिक्षा दियो भने हो भन्यो हो, तपाईँको मौलिक हक अधिकार जनतालाई दियो भने हो, जनताले मागेको पुर्याउँछौँ भनेर लोकतन्त्र गणतन्त्र ल्याइयो हो।
शिक्षा पनि अब वैदेशिक शिक्षा अलिकति बढी।
सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। नेपालमा फागुन 21 को चुनावको तयारी लगभग भव्य रूपले अगाडि बढिरहेको छ। हामीले हेऱ्यौँ र देशभरको माहौल तातेको छ। झापातिर चाहिँ अहिले बालेन र ओलीको निकै चर्चा परिचर्चा छ विश्वभरि र सँगसँगै हामीले देखेको देशभरमा चाहिँ घन्टीमय बन्यो कि भन्ने किसिमले त्यो तरिकाले पनि बहस भइरहेको छ। पुराना दलका नेताहरूलाई हम्मे हम्मे छ योपालि चाहिँ आफ्नो साख जोगाउनको लागि। अब के हुन्छ, आज राजाको पनि कुरा उठेको छ, राजतन्त्र चाहिँ फर्किनुपर्छ, निर्मल निवासबाट राजालाई चाहिँ नारायणमा राखिनुपर्छ भन्ने मान्यता पनि बोकेका छन् विभिन्न धारले चाहिँ। आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, राधे खड्का स्वतन्त्र नेता, म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र त्यसै गरी हामीसँग मणिराज थपलियाजी हुन्छ, उहाँ नेता साई युवा शक्ति।
जय देश, जय नरेश, जय जनता।
ओके, र सर तपाईँले ललितपुर 3बाट उम्मेदवारी दिनुभयो, दर्ता गर्नुभयो होइन, किन केका लागि?
हजुर हजुर हो, हजुर
र त्यो अझै हामी सुन्दैछौँ कसैले भोट नहालिदिनुहोस् पनि भन्नुभयो।
हो। मेरो चाहिँ कस्तो भने यो अब स्वतन्त्र देशभरि अहिले सबभन्दा बढी चाहिँ स्वतन्त्रहरूकै माहौल छ। अब स्वतन्त्र पनि बिचमा अब विभिन्न पार्टीले हाइजेक गरिदियो त्यो स्वतन्त्र शब्द होइन, जसरी चाहिँ यो आन्दोलनलाई चाहिँ युवाहरूको आन्दोलनलाई एउटा जेनजीको नाममा हाइज्याक भयो, त्यही तरिकाले त्यो स्वतन्त्रलाई पनि हाइज्याक भएको कारणले मलाई तिनै दलहरूबाट पनि समानुपातिकदेखि लिएर प्रत्यक्षमा पनि आउनु भनेर प्रायः सबै दलहरूबाट आएको थियो कुरा। अब मैले चाहिँ के सोचेँ भने अब म मेरै क्षेत्रमा उठ्ने मान्छे, अन्य क्षेत्रमा म टुरिस्ट भएर पनि जान्न र पहिला पनि म उठेको होइन। अब साथीहरू त लड्ने भन्छन्, म चाहिँ लड्दिनँ, उठ्छु भनेर योपालि पनि स्वतन्त्रमा उठेँ। तर चाहिँ मैले चाहिँ don't vote me, मलाई भोट नहाल्नु, because of म चाहिँ नो भोटको एजेन्डामा यो कुनै पनि दलका कुनै पनि उम्मेदवारहरू मलाई मन नपरेको कारणले मैले चाहिँ एउटा मलाई छुट्टै कोठा चाहियो, म जस्ता मान्छेहरूलाई छुट्टै कोठा चाहियो। त्यो कोठामा चाहिँ मैले चाहिँ कसै कोही पनि मान्छे मलाई मन परेन भनेर मैले चाहिँ भोट हाल्न पाउनु पऱ्यो भनेर मलाई त्यो नो भोटको कोलम चाहियो भनेर निर्वाचन आयोगमा हामी जस्ताहरूले विकल्प त अहिलेको चाहिँ निर्वाचन आयोगको त्यो पत्र हुन्छ नि, मतपत्र, मतपत्रमा एउटा चाहिँ खाली कुनै पनि चिन्ह नभएको कोठा चाहियो, जहाँ चाहिँ हाम्रा चाहिँ राज संस्थावादी पनि अटाउँछन्, हाम्रा चाहिँ भोटै नहाल्ने मान्छे पनि अटाउँछन्, हामी जस्ता स्वतन्त्र पनि अटाउँछन्।
विकल्प चाहिँ के हो फेरि? विकल्प
जो उम्मेदवारहरू कोही पनि मन परेन, पार्टीहरू कोही पनि मन परेन भने मान्छेले मताधिकार चाहिँ प्रयोग गर्छ, तर यो कोही पनि मन परेन भनेर चाहिँ त्यो खाली कोलममा चाहिँ भोट हाल्छ, कोष्ठमा भोट हाल्छ।
एकदम
त्यो भोट भने 51% चाहिँ भोट हाल्यो भने यो सबै दलहरू चाहिँ 5 वर्षको लागि आउट हुन्छ।
त्यो सर्कलमा होइन राधे सर, त्यो सर्कलमा राजा चाहनेहरू पनि छन्, नचाहनेहरू पनि छन्, सबै छन् नि त। फेरि राप्रपा पनि त्यहाँ रेसमा छ।
हो, त्यही त मैले भने नि, राप्रपा पनि छ, अब राप्रपा मन नपर्ने नि हुनसक्छ होइन। अब जस्तो एमाले मन नपर्ने नि होला, कङ्ग्रेस मन नपर्ने नि होला, रासोपा मन नपर्ने नि होला, अब मलाई कुनै पनि मन परेन योपालि भने त मैले खाली कोठामा त भोट हाल्न पाउनु पऱ्यो नि। त्यो चाहिँ निर्वाचन आयोगले मलाई व्यवस्था, म जस्तालाई व्यवस्था गरिदिनु पऱ्यो।
ओके ओके मनिष सर, भनेपछि तपाईँ त झन् यो के भनौँ रेसमै नजाने भन्ने छ, अलिक फरक देखियो धार त।
भनेपछि हजुर यस स्योर। उहाँहरूलाई मैले एउटा कुरा के, उहाँको एउटा कुरा चाहिँ म स्वीकार्य के गर्छु भन्दा नो भोटको सिस्टम नेपालमा लागू हुनुपर्छ भन्ने व्यक्ति म पनि हो। किन हो भन्दा जस्तै म मिसाल दिएर भन्छु, अहिलेको राजनीतिक दलमा रहनुभएकाहरूलाई पनि यो चुनौती पनि हो। जस्तै एउटा गाउँमा अथवा एउटा वडामा 3000 भोट खस्छ भने त्यहाँको भोटर सङ्ख्या चाहिँ 10,000 हुन्छ। त्यो 10,000 भोटमा विभिन्न पार्टीका अहिले त किरासरी पार्टी छन्। यी पार्टी भनौँ कि अब यिनीहरू खाना लुट्न पल्केका भनौँ कि देशलाई लुट्न पल्केका भनौँ कि जनताको रगत र पसिना खाना पल्केका भन्छु मैले उनीहरूलाई सोझै रूपमा भन्न पर्दाखेरि। यी दलतन्त्रका पार्टीतन्त्रका नेता पालकहरूलाई चाहिँ म त्यसरी भन्छु। त्यो किन भन्छु भन्दाखेरि जब उहाँको एउटा कुरा चाहिँ मलाई एकदमै मैले पनि चाहेको कुरा हो त्यो, यदि नेपालमा नो भोटको सिस्टम आउने हो र मतको भ्यालुलेसन गर्ने हो भने यहाँ कुनै पनि दल टिक्दैन, कुनै पनि दल टिक्दैन,
सबैले रिजेक्ट गर्नुपर्छ भन्ने हो जनताले।
सो टोटल्ली रिजेक्ट नै हुन्छ। किन हुन्छ भन्दाखेरि मैले अघि एउटा मिसाल दिँदैछु, 36,000 भोट खस्न पर्ने जनताको क्यालकुलेसन अनुसार जनगणना अनुसार 36,000 भोट खस्नु पर्छ कुनै पनि ठाउँमा अथवा एउटा वडामा त्यति भोट छ भने 5 दल 7 दलमा कति भोट खस्यो? 20,000 भोट खस्यो। बाँकी कति रह्यो? 16,000। 36,000मा 16,000 भोट नो भोट भन्नुको मतलब यो दल कुनै पनि चाहिँदैन भन्नुको अर्थ हो। किन भन्दा त्यहाँ त 7 दलमा 20,000 भोट खसिएको छ, 8 दलमा 20,000 भोट खसिएर आएको छ, बाँकी 16 भोट त नो भोटमा बसेको छ। त्यो हो दललाई कसरी परास्त गर्ने भन्ने चाहिँ त्यो हो नीति। दललाई कुनै पनि हालतमा चाहिँदैन भनेको थियो, जितेर आएका होइनन्।
ओके, जस्तो राजेश सर, तपाईँले चुनावमा पनि होमिनुभयो होइन, चुनावी मैदानमा हुनुहुन्छ, तर जनताको जो मत छ, अधिकार छ, त्यो सदुपयोग गर्न पाउनुपर्छ।
हजुर,
मलाई त्यो ब्यालेटले नै दिने होला, निर्धारण गर्ने होला।
ओहो, त्यही नै त्यही नै।
तर तपाईँले त्यहाँ पनि के भन्नुभयो, नो भोट, मलाई पनि नहाल्नुहोस् भन्नुभयो। अर्को कसरी विकल्प छ भन्नु खोजेँ मैले?
मैले चाहिँ मेरो
सरकार चलाउनु पर्ला, भोलि मन्त्री बन्नु पर्ला, प्रधानमन्त्री होला यो देशमा आउला।
त्यो मेरो
होइन, एउटा कुरा चाहिँ उहाँलाई
राजेश सर
मेरो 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 व्यक्तिगत विचारमा चाहिँ मैले चाहिँ मलाई don't vote me भने, मलाई भोट नहाल्नुहोस् भने, किनभने स्वतन्त्रहरूले जित्ने सम्भावनै हुँदैन क्या। किनभने
त्यसमा किन उठ्नु भयो त सर? हामी
किन उठ्नुभयो तपाईँ एकैछिन?
त्यसमा चाहिँ सुन्नु न, त्यो हार्नको लागि उठेको, किनभने स्वतन्त्रहरूको सन्देश पनि दिनु पऱ्यो नि।
हो
स्वतन्त्रहरू त देशैभरि कति हार्छन्, अघि उहाँले भने जस्तै 100% मान्छेले भोट हाल्दा 1 करोड मान्छेले भोट हाल्यो भने तपाईँको चाहिँ 20% भोट जसमा जान्छ त्यो मेन मान्छे 20%मा जितेको हुन्छ, 80%हरू त हार्ने हुन्छ, दोस्रो हुन्छ, तेस्रो हुन्छ, चौथो हुन्छ, पाँचौँ हुन्छ, दसौँसम्म हुन्छ होइन। भनेपछि पहिलो 20%ले मात्रै नेतृत्व गर्छ क्या यो व्यवस्थामा। यो व्यवस्थामै खोट छ। 20% मान्छेले 100%ले भोट हाल्दाखेरि 20% हाल्ने एउटा जित्ने मान्छेले 80% मान्छेलाई रुल गर्छ, अघि उहाँले भने जस्तै। अनि यो व्यवस्थामै खोट छ कि छैन, व्यवस्थामा सुधार गर्नुपर्ने हो कि होइन? होइन, निर्वाचन आयोगले पनि
व्यवस्थामा के के सुधार गर्नुपर्छ?
अहिलेको व्यवस्थामा त छ नि त विभिन्न कुराहरू होइन। अब जस्तो तपाईँको एउटा पुरातनवादी शक्ति छ जसले देशलाई बनायो होइन, एउटा राज संस्था सांस्कृतिक रूपमा, अझ मैले त भनेको छु आलङ्कारिक रूपमा, जो राजनैतिक शक्तिविहीन हुन्छ होइन। अब राज संस्थावादीहरूले राजतन्त्रका कुराहरू पनि गर्लान्, त्योभन्दा पनि राज संस्था बेटर हुन्छ एकताको प्रतीक, राष्ट्रिय एकताको प्रतीक, पहिलो कुरो। र दोस्रो कुरो हजुरको चाहिँ यो पुराना दलहरू, किन मल्टिपार्टी सिस्टम छ त सकिन्छ भने दुई पार्टी सिस्टम गरे हुन्छ होइन। अब त्यसपछि तेस्रो कुरो अहिलेका युवा शक्तिहरू होइन, जुन चाहिँ हाइज्याक भएको छ त्यो युवा शक्तिहरूलाई चाहिँ रियल युवा शक्तिहरूलाई ल्याएर चाहिँ तपाईँको युवाहरूलाई मौका दिन पर्यो। र चौथो कुरा चाहिँ तपाईँको वैदेशिक, हामी भारतको गाडी चढ्ने, भारतकै ग्यास उपभोग गर्ने होइन, चाइनाको लुगा लाउने, अनि चाइनालाई र भारतलाई गाली गरेर र अनि अमेरिकाको डलर खाएर अमेरिकालाई गाली गर्नु चाहिँ छोड्नु पऱ्यो, कि डलर खान छोड्नु पऱ्यो, आफ्नो देशलाई सक्षम बनाउनु पऱ्यो। यो वैदेशिक शक्तिहरूलाई पनि शक्ति सन्तुलनको सिद्धान्त अनुसार सबैलाई चाहिँ कन्ट्रोल गरेर यो चारवटै शक्तिलाई जुटाएर अब चाहिँ रियल उहाँ जस्ता, हामी जस्ता, हजुरहरू जस्ता चाहिँ देशवासीहरू चाहिँ एकजुट भएर पाँचौँ शक्तिको रूपमा, पञ्चशीलको रूपमा उदाउनुपर्छ।
भनेपछि राजेश सरको एउटा छुट्टै चाहिँ आयो मत, तपाईँ सहमत हुनुहुन्छ उहाँको मतमा?
उहाँ मैले के म उहाँको कुरामा सहमत छैन। पहिला कुरो म एक नम्बरमा चुनाव हुनु हुँदैन भन्छु म।
के कुरामा सहमत छैन? एक एक गरेर भन्नुहोस्, खण्डन गर्नुहोस्।
यो चुनाव के को लागि, भोट के को लागि हाल्ने? पहिला कुरो म आम जनतालाई भन्न चाहन्छु, तपाईँको मत अधिकार छ भने तपाईँलाई मन नपरेको पार्टीलाई तपाईँले चुनावबाट बहिष्कार गर्दै हुनुहुन्छ, मन परेको पार्टीलाई चुनाव भोट लगाउँदै हुनुहुन्छ। हो, म यथार्थ रूपमा तपाईँहरूलाई जो नै ज्ञान गराउनलाई यो ठाउँमा आएको हुँ। किन भन्दा तपाईँलाई मन नपरेको व्यक्तिलाई चुनावबाट चाहिँ बहिष्कार गर्नुहुन्छ भने मन परे मान्छे पनि लास्टमा गएर तपाईँले भोट हालेको व्यक्ति त्यही मान्छेसँग गएर गाँसिएर एकता भएर राज्य चलाउन अगाडि बढ्छ। पहिलो कुरो भोट नहाल्नुको कारण। दोस्रो कुरो, जब अहिलेको परिवेशमा नेपालको अवस्था कस्तो छ, न त राजनीतिक दलहरूले बुझेका छन्, न त तपाईँ हामी जनताले बुझेका छौँ। विदेशीले लादिएर ल्याएको गणतन्त्र, यानि कि 5 वर्षसम्म लगातार विदेशमा धाएर लेखिएको संविधान, यो नेपाल र नेपालीको हितमै छैन। किन छैन भन्दा इरिक इस्ल्यान्ड भन्ने युरोपमा बस्ने, इथोपियामा लादिएर बनाएको खाका हो यो। अर्को यसोपाल भन्ने व्यक्ति इन्डियामा जन्मिएका र अहिले युरोपमा गएर बसेका छन्। यी व्यक्तिको ड्राफ्टमा बनाइएको संविधान हो यो। अब भन्नुहोस्, नेपालको हितको लागि छ कि छैन यी नेपाली जनता?
राजेश सरले भन्यो विदेशी दलालहरू नभन्नुहोस् कि उहाँहरूले दिएको कुराहरूलाई चाहिँ तपाईँ नखानुहोस् कि खाइसकेपछि भन्दै नभन्नुहोस्।
मैले उहाँलाई दलाल भन्नुभन्दा पनि दलाल चाहिँ हाम्रै हुन् भन्न खोजिरहेको छु यतिखेर, अब राम्रोसँग बुझ्नु होला। किन भन्दा यिनीहरूले आफ्नो सक्षम र दक्ष अनुसार संविधान नेपाल र नेपालीको लागि हितको लागि बनाइएको थियो भने यसोपाल भन्ने व्यक्ति इन्डियामा जन्मेर युरोपमा छन्, इरिक इस्ल्यान्ड भन्ने व्यक्ति इथोपियामा पहिल्यै त्यसलाई लागू गरियो, यो संविधान अहिले नेपालमा भएको संविधान त्यहाँ लागू गरेपछि त्यहाँका जनता र त्यहाँका जनताहरूका मत अधिकार खोसेर सबै सिद्ध्याइसकेपछि त्यो ड्राफ्ट यहाँ लागू गरिएको छ। त्यसैलाई जोगाउनलाई अहिलेका राजनैतिक दलका गणतन्त्र लोकतन्त्रका मतियारहरू लागि परेका छन्। किन लागि परेका छन् भन्दा नेपाली जनताको आफ्नो हक अधिकार, मौलिक अधिकार र आफ्नो स्वतन्त्रतालाई चाहिँ अझै यिनीहरूले क्याप्चर गर्न सकिरहेको छैन। किनकि म जस्तो व्यक्ति यहाँ जन्मिएको छ, राष्ट्र चाहने व्यक्तिहरू जन्मिरहेका छन्।
होइन, के कुरामा आपत्ति रह्यो तपाईँको? अघि म सहमत छैन भन्नुभयो नि तपाईँले राजेश सर।
अब उहाँको मुद्दा सहमति किन छैन भन्दा अहिलेको परिवेश, अहिलेको अवस्थामा 22 खरब रुपियाँ खर्च गर्नलाई चुनावमा उठ्नुहुन्छ भने तपाईँ पनि चुनावमा उठ्ने व्यक्ति नेपाली जनताको हितमा हुनुहुन्न भन्न चाहन्छु म। त्यो कुरामा चाहिँ म सहमत छैन। जो पनि व्यक्ति यो अवस्थामा, यो संविधानमा, यो कार्यपालिकामा, यो व्यवस्थामा चुनावी माहौलमा धक्का गर्छ भने त्यो देशघाती हो, त्यो जनताको रगत र पसिना खान उभिएको व्यक्ति भन्छु म त्यसलाई चाहिँ।
भनेपछि राजेश सरतिर गम्भीर आरोप आयो नि, तपाईँ
त्यो कारणले म सहमति छैन, चुनाव हुनु हुँदैन भन्छु म।
ठिक छ, ठिक छ।
पनि यही व्यवस्थामा चाहिँ सामेल भएर उपस्थित हुनुभयो, चुनावमा लड्नुभयो भन्नाले तपाईँ सामेल हुनुभएको छ, यसमा तपाईँ पनि अहिले इन्भल्भ
अब यो लोकतन्त्रमा उहाँको विचार राख्न पाइन्छ, किनभने लोकतन्त्र एउटा मञ्च हो होइन, त्यसमा सहमति असहमति सबै विचारहरू राख्न पाइन्छ। त्यही कारणले यो लोकतन्त्रको सुन्दर पक्ष भनेको त्यही हो।
त्यसो भए के तपाईँको राज संस्थामा थिएन त्यो कुरो?
राज संस्थामा नि तपाईँको लोकतान्त्रिक अभ्यासहरू थियो, गणतन्त्रमा नि लोकतान्त्रिक अभ्यासहरू हुन्छन्, तर चाहिँ कस्तो भने असहमतिहरू जाहेर गर्न पाइन्छ, सहमति असहमतिहरू
अब म तपाईँलाई एउटै मात्रै भनिदिन्छु है सर, लोकतन्त्रमा बोल्ने अब एउटा होइन, असहमति होइन, म एउटा तपाईँलाई मात्रै होइन नेपाली जनताले बुझ्ने गरी भन्छु म। लोकतन्त्रमा बोल्ने अधिकार दियो भन्नुहुन्छ हो,
चाहिने भन्दा बढी बोल्ने अधिकार भयो,
दियो हो, हो कि होइन? हो या होइन मात्रै भन्नुहोस्।
चाहिने भन्दा बढी भयो।
जो त्यो भन्यो शिक्षा दियो भने हो भन्यो हो, तपाईँको मौलिक हक अधिकार जनतालाई दियो भने हो, जनताले मागेको पुर्याउँछौँ भनेर लोकतन्त्र गणतन्त्र ल्याइयो हो, हो कि होइन?
शिक्षा पनि अब वैदेशिक शिक्षा अलिकति बढी
पहिला हो या होइन मात्रै भन्नुहोस् न यार।
हो
हो भने 23 गतेको घटनामा म जोड्न चाहन्छु तपाईँलाई, लोकतन्त्र गणतन्त्र आउँदै गर्दा अघि मैले जे जे कुरा तपाईँलाई सोधेँ तपाईँले हो भन्नुभयो, लोकतन्त्र गणतन्त्र पाइन्छ भन्नुभयो। यदि पाइन्थ्यो भने ती जेएनजी मात्रै भन्दिनँ, मेरो छोराछोरी भन्छु म उहाँहरूलाई, जेएनजी शब्द विदेशी शब्द हो, युवा युवती भन्छु म।
युवा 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 युवती
हेर्नुहोस् है, उहाँहरूले त्यहाँ के माग गरिरहेको थियो भन्दा इन्टरनेट खुल्ला रूपमा चलाउन पाउनुपर्छ भन्ने कुरा एउटा कुरा त्यो राखेको थियो। अर्को, देशमा भ्रष्टाचार अति भयो, यसलाई रोक्नुपर्छ भनेर दुईटा कुरा भयो। अर्को तिनवटा कुरा, देशमा सुशासन भएन, नेपो बेबी चलाइयो भनेर यो चार पाँचवटा कुरा लिएर उहाँहरू त्यहाँ माग पुरा गर्नलाई रोडमा उत्रिनु भएको थियो। सुन्नुहोस् है गणतन्त्रको अवस्था। अब त्यो अवस्थामा उनीहरूले माग गर्दै जाने अवस्थामा ब्यारियर गेट तोडियो होला अथवा पर्खाल लाङ्न लागि होला, त्यतिखेर वार्ता गर्न अथवा कुनै व्यक्ति नआएर गोलीबाट जवाब दिन्छ र एक घन्टामा 19 जना मार्छ भने के को लागि हो त यो गणतन्त्र, के को लागि हो यो लोकतन्त्र? किन त्यो गणतन्त्र लोकतन्त्रमा बोल्ने अधिकार गोलीले दिने अधिकार बनाएको हो?
हो। त्यसैले अब विकल्प आयो होइन त, रासोपा आयो, घन्टी बजिरहेछ अहिले देशभर।
त्यो त यस्तो छ। त्यही त, त्यसलाई नै टेकेर
अब एकछिन अब सर, अब राधे सर, तपाईँ घन्टी बजिरहेछ, त्यो घन्टी बजाउने अभियानमा पनि राधे खड्का सरको चाहिँ धेरै स्टुडेन्ट्सहरू त्यहाँ छ।
हो। मेरो त अब हजुरको हो, मैले त कपडा ब्याङ्क सुरु गरेँ, फुड ब्याङ्क सुरु गरेँ होइन, त्यसमा मेरो केही नभए पनि अहिले
अब यो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? किनभने हामीले जिब्रो चपाएर नबोलौँ, क्लियर कुरो गरौँ। घन्टी अहिले पछिल्लो समय विकल्पको रूपमा उभियो होइन त?
हाम्रो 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 जगमा उभिएको हो, तर त्यो जगमा उभिएका साथीहरू पनि सबै अहिलेका सबै शक्तिहरूलाई समाहित गरेर त्यो लोकतन्त्रलाई जोगाउनमा लाग्नुपर्छ है।
ओके, जनकपुरदेखि अहिले झापासम्मको बालेनको यात्रा
सबै सबै नेपालभरि
एउटा कुरा घन्टी,
हेर्नु भएको छैन?
नेपालभरि नेपालभरि नै
मैले राधे सरलाई एउटा
नेपालमा कस्तो छ, कस्तो छ एकैछिन म एकैछिनमा आउँछु मणि सर कहाँ।
नेपालभरि नै। हजुर,
जनकपुरमा जसरी बालेन शाहज्यूले मैथिलीमा चाहिँ भाषण दिनुभयो र त्यहाँ हामीले देख्यौँ जबरजस्त क्रेज।
त्यही त।
त्योभन्दा अगाडिको कुरा त झन् अब यहाँ महानगरबाट राजीनामा दिइसकेपछि घन्टीघर जाँदै गर्दाको अवस्था र पछि झापामा पनि हामीले हिजो देख्यौँ, यो सबै के हो यो खासमा?
अब हाम्रा भाइ साथीहरू हुन्, उन्नति प्रगति गरून्, देशका लागि चाहिँ राम्रा कामहरू गरून् होइन। अब त कसैलाई मराएर कसैलाई चाहिँ उचालेर त्यस्ता कामहरू चाहिँ नगरून्।
फेरि पनि गलत बाटो जानुभयो क्या सर, म चाहिँ त्यो भन्छु तपाईँलाई।
अब विशेष गरेर तपाईँको चाहिँ मेरो कुरा म राख्छु अनि हजुरले राख्नु।
एकछिन उहाँको कुरा राख्नु दिनुहोस्।
अनि मैले भन्न खोजेको जस्तो उहाँको चाहिँ अहिले एक किसिमको चाहिँ हिजो घन्टीको माहौल भएको जस्तै आज पनि अब दुईजना प्रधानमन्त्रीमा चाहिँ जुन पदको बाँडफाँड गरियो होइन, यो युवाहरूको आन्दोलनको चाहिँ एउटा ब्लड ब्याथमा आएको चाहिँ सरकारले चाहिँ एउटा प्रधानमन्त्रीको लागि मात्रै भन्दा पनि देशको योजना खाका कोरेर यो यो योजना भनेर यो यो एजेन्डा मार्फत हामी आउँछु भन्ने हो कि म प्रधानमन्त्री र तँ प्रधानमन्त्री भन्ने हो।
एउटा योजना, यो योजना देशमा चाहिँ यसरी जान्छ, हामी सबै शक्तिलाई यसरी मिलाएर लान्छौँ भन्ने खालको प्रष्ट खाका मैले देखिनँ। त्यही कारण यहीँबाट मैले तपाईँको प्रोग्राम मार्फत भन्न चाहन्छु, त्यो खाका आउनु पऱ्यो सबभन्दा पहिला। व्यक्ति जो आए पनि फरक पर्दैन हामीलाई, होइन?
भनेपछि निर्वाचन जो शक्ति 21 पछि जो हाबी हुन्छ उसले स्पष्ट नीति योजना ल्याउनु पर्यो होइन?
तपाईँको व्यक्ति देउता बनाउन भएन, व्यक्तिले बनाउने होइन, योजनाले देश बन्ने हो। योजना ल्याउनु पऱ्यो। व्यक्ति बालेन आए पनि, तपाईँको राजा आए पनि, जो आए पनि देश व्यक्तिले बनाउने होइन, जनताले बनाउने हो, योजनाले बनाउने हो।
जुन
त्यही कारण मैले के भनेको छु भने मेरो स्वतन्त्र उम्मेदवारी भनेको तपाईँको एउटा देशभरिका जुन हरुवाहरू हुन्छन् नि, होइन, हरुवाहरू 80% भोट त हरुवाहरूमा खस्छ। ती हरुवाहरूको चाहिँ विचारलाई बुझेर ती हरुवाहरूबाट चाहिँ योजना ल्याएर ती जितुवाहरूलाई त्यो योजना चाहिँ दस्तावेजीकरण गरेर राष्ट्रिय योजना मार्फत पञ्चवर्षीय, 10 वर्षीय र 15 वर्षीय, 20 वर्षीय योजना बनाएर देशलाई एउटा चाहिँ निकास दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यो उम्मेदवारी।
अझै पनि आशा छ भनौँ न, तपाईँको एउटा आशा छ कि
हजुर, आशा। हजुर,
यस्तो हो
अहिले जुन घन्टीमय पनि देखिँदैछ अवस्था,
घन्टीमय छ, तर
घन्टीमा
बालेन प्रधानमन्त्री हुने सम्भावना कतिको छ तपाईँ भन्नु?
कस्तो भने अब अहिलेको आजको स्थितिमा हो भने पनि अलि बढी सम्भावना देखिन्छ। अब राजनीतिक माहौल भनेको अहिले हामी यहाँ बोल्दा बोल्दै एकछिनपछि बाहिर अर्कै हुनसक्छ। हेर्नुहोस्,
एकैछिन मैले तपाईँलाई झापामा दुईवटा हेभी क्यान्डिडेट होइन त, बालेन कि ओली?
मेरो लागि त दुइटै खराब, मेरो लागि त
अलि धेरै खराबको छ,
धेरै खराब त बालेन लाग्छ मलाई। सिधै भन्नुपर्दाखेरि जनताले यो कुरा बुझेका छैनन्, बुझ्ने दिन आउँदैछ।
एकैछिन धेरै खराब दुईजनामा बालेन कि ओली?
उहाँले भने जस्तै अब धेरै खराब र कम खराब भन्दा पनि अब एउटा भ्रष्टाचारको अखडालाई संरक्षण गर्नुभयो, जसले चाहिँ भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्नुहुन्थ्यो, वरिपरि भ्रष्टाचार राखेर बस्नुहुन्थ्यो,
उहाँलाई एक्सेप्ट गर्नुभयो उहाँले,
त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ बालेन उहाँले
मैले एक्सेप्ट गरेँ होइन, खराब दुइटै हुन्,
अनि तपाईँले
भने जस्तै बालेनको
तर
बालेन धेरै खराब कसरी भन्नुभयो?
कुरामा चाहिँ के छ भने, होइन, उहाँकोमा नि म भन्छु, उहाँकोमा भन्छु,
धेरै खराब चाहिँ म कसरी भनेर म प्रुफ दिन्छु नि त, म प्रुफ दिन्छु।
अनि तपाईँ सञ्जालमा गाली खान तयार हो?
मलाई सञ्जालमा गाली खान तयार होइन, सञ्जाललाई म सम्झाउन तयार छु।
कतै
होइन?
किन भनेर, किन किन भन्नुहोस् न, बालेन किन खराब भनेर सोध्नुहोस् न, अनि पो म भन्छु त।
वैदेशिक शक्ति हस्तक्षेप भयो कि वैदेशिक हस्तक्षेप भयो कि,
एकैछिन म त्यहाँ आउँछु, त्यसपछि तपाईँ जवाब दिनु होला।
अब एउटा चाहिँ भ्रष्टाचारीको अखडालाई चाहिँ देखाइएर जुन गर्यो, अब त्यो जुन अराजकतावादी आन्दोलन एक किसिमको आवश्यक पनि थियो, एक किसिमको बढी भयो, सिंहदरबारहरू जलाइयो भन्दाखेरि चाहिँ कतै वैदेशिक शक्ति इसारामा यो चाहिँ नयाँ शक्तिहरू नाचेको होइन, नेपाल बाँचेको हेर्न चाहन्छु, हाँसेको हेर्न चाहन्छु भनेर कतै यिनीहरू नाचिरहेको होइन त होइन भन्ने शङ्का पनि त्यसै रहे पो भ्रष्टाचार हुन्छ, देशै नरहे भ्रष्टाचारी पनि रहन्न, देश पनि रहन्न।
होइन, त्यो त्यसो चाहिँ नहोस् भन्ने चाहिँ, त्यसो नहोस् भन्ने चाहिँ चाहना।
त्यसो नहोस् भनेर चाहिँ त्यसको खबरदारी चाहिँ हामीले गर्नुपर्छ, त्यो हामी हुन दिँदैनौँ।
अब किन तपाईँले बालेनप्रति कटासी गर्नुभयो? किनभने बालेन बढी झापा 5मा अहिले बालेन, केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङजी तिनजना हुनुहुन्छ होइन?
मैले बालेनप्रति एकदम एकदम यी मैले अघि पनि भनिसकेँ, यो व्यवस्थामा चुनावमा जाने व्यक्ति सबै खराब, पहिला कुरो त्यो। त्यसमा पनि बालेनलाई म जनताको मत सम्मान गर्ने, तर सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मैले यही टुडे टिभीवाला किन
अनि जनताको मत तपाईँ सम्मान गर्ने कि नगर्ने? घण्टीनगरदेखि जनकपुरदेखि झापासम्म बालेनको यात्रामा वरिपरि देखिएका त्यो ठुलो भिड के हो?
भिड के हो के होइनतिर लाग्ने होइन, यतिखेर देश कुन अवस्थामा छ भनेर लाग्नु पर्यो के। यतिखेर त देश कुन अवस्थामा छ, नेपाली जुन जनता कुन अवस्थामा छ त्यो अवस्था हेर्ने कि भिडको अवस्था हेर्ने?
अहिले देश चुनावी अवस्था, अहिले देशमा चुनाव लागेको छ
तपाईँहरू यो टेलिभिजन टुडे पनि के जनताकै भिडमा दौडिने एउटा टेलिभिजन टुडे हो?
होइन? मनिष सर तपाईँ कन्फ्युजन हुनुहुन्छ। अहिले देशमा चुनाव लागेको छ। अहिले यहाँ ललितपुर 3बाट उहाँ आफै हुनुहुन्छ उम्मेदवारी दर्ता गरेको।
देशमा चुनाव लाग्नेको कुरा होइन, उहाँ उठ्ने आफ्नो ठाउँमा रह्यो।
हिजो व्यक्ति त कस्तो छ त्यहाँ माहौल ललितपुर 3मा?
मैले
ठिक छ, ठिक छ।
तपाईँले सोध्ने के हो त्यसको जवाब मैले दिने के हो, पहिला त्यो कुरा गर्नुहोस्।
तपाईँ जवाब दिनु भएन।
होइन भने तपाईँ भिडकै पछि लाग्नुहुन्छ भने यो कोठामा होइन त्यो ठाउँमा जानुहोस्, टुडे टिभी बोकेर त्यो ठाउँमा जानुहोस्। भिड नै हेर्न चाहनुहुन्छ भने म चाहिँ त्यो भन्छु तपाईँलाई।
होइन, तपाईँले जिस्ट कुरा भन्नु भएन कि बालेन शाह किन दोषी?
हो, किन दोषी भनेर मैले भन्दाखेरि 23 गते र 24 गतेको त्यो आन्दोलन जुन नेपालमा राज संस्थाले आफ्नो धरोहर इतिहास बचाएर राखेको चिज जल्दाखेरि मेरो मुटु जल्या बराबर भएको छ। त्यो बेलामा कहाँ थियो बालेन शाह? देशलाई आपत्ति परेको बेलामा कहाँ थियो बालेन शाह?
भनेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको समर्थनमा हुनुहुन्छ तपाईँ।
सुन्नुहोस्, भन्दैछु म नेकपा एमाले ओलीलाई त ऊ त एउटा व्यक्ति हो, एउटा व्यक्ति हो, ऊ त देशको लागि भ्रष्ट नेताको रूपमा गनिएर उसलाई त निकालिएको छ। ऊ त ज्यानमारा हो, ऊ त भ्रष्टाचारी हो, ऊ त बलात्कारी हो। किन भन्नुहुन्छ भने बलात्कार गर्नेलाई आश्रय दिने नै त्यही हो, नेकपा एमालेको केपी ओली। बलात्कारी गर्ने जोगाउने पनि उही छ, भ्रष्टाचारलाई दलदलमा फसाएर निकाल्ने पनि उही छ, उसैलाई टिकट दिइरहेको छ अहिले पनि। भने देशको यो अवस्थामा पुर्याउनलाई त ऊ त त्यसै दोषी रहेकै छ।
ऊ त त्यसै पनि जनताबाट परास्त हुनेवालै छ। हिजो महेश बस्ने जस्ता दुई चारजना झुन्डले जोगाएर राखेर होइन नेपाली जनताले पिट्न नपाएका, नेपाल आर्मीकै शरणमा गएर पिट्न नपिटिएका होइनन्। ती कुरा बिर्सिँदैछन् यिनीहरूले अहिले। किन बिर्सिँदैछन् भन्दा अब रात रह्यो औरात पलायो भने जस्तो। हिजो देउबा दम्पति पिटिँदै गर्दा मर्म उसलाई थाहा छ, त्यसलाई गएर सोध्नुहोस् एकचोटि, पिटाइ कस्तो हुँदो रहेछ, घुस खान सजिलो हुँदो रहेछ कि पिटाइ खान सजिलो हुन्छ भने उसलाई गएर सोध्नुहोस्।
अब एकछिन म यहाँ है बालेन सर,
अब बालेन शाहको कुरा निकाल्नु भएको थियो तपाईँले, मैले त्यसको उत्तर दिनै पर्छ। बालेन शाहलाई जेनजी पुस्ताले अथवा युवा पुस्ताले, युवा युवती पुस्ताले ग्राउन्डमा आइदेऊ एकचोटि, प्रधानमन्त्री बनिदेऊ, हाम्रो रक्षा गरिदेऊ भनेर माग गर्दाखेरि आउन नसक्ने त्यस्ता व्यक्तिलाई हो म भन्दैछु, सुन्नुहोस् न, पहिला बोल्न दिनुहोस्, होइन भने एकछिन वेट गर्नुहोस्, बोल्न दिनुहोस् मलाई।
अहिले प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ उहाँ। अनि 6 महिने चुनावी सरकारको प्रधानमन्त्री
किन 6 महिनाकै कुरा होइन, नेपाललाई बदलिन चाहने व्यक्ति यदि सच्चा नेपाली जनताको लिडरसिप गर्न सक्ने क्षमता मान्छे थियो भने अस्तिको दिन प्रधानमन्त्री भएर देशलाई अर्कै मोडमा लान सक्ने क्षमता थियो हामीसँग।
भन्छ, अर्कै मोड भनेको प्रधानमन्त्री भएर राजालाई ल्याउनु पर्थ्यो भन्ने हो।
तपाईँको गलत, त्यो पनि हो एउटा कुरा। राजा बेगर त देश चल्दै चल्दैन। पहिला कुरो यो नेपाली जनता राजनीतिक दलको मन मनमा कुना कुनामा पसिसकेको छ।
ओके, एकैछिन, त्यो बेला बालेन शाहज्यूले ठिक गर्नुभयो भन्नेको पनि ठुलो एउटा जमात छ, किनभने चुनावी सरकार हो र बालेन जस्तो भिजनरी लिडर त्यहाँ गएर मुछिनु हुँदैन। 6 महिनामा चाहिँ बालेनले केही पनि गर्न सक्दैनन्, त्यसको लागि अलि योग्य अर्को मान्छे चाहिन्छ, पाको मान्छे चाहिन्छ भन्ने तपाईँको पनि विश्लेषण हो त्यो।
मेरो चाहिँ आन्तरिक रूपमा अब चिनजानको मान्छे भएको कारणले मेरो चाहिँ के सोच थियो भने जुन जनताले 5 वर्षको लागि चाहिँ नगरपालिका महानगरपालिका ह्यान्डल गर्न दिनुभएको थियो त्यो मतको चाहिँ कदर भएन क्या, किन 4 वर्ष नपुग्दै छोड्नुभयो होइन।
यस मैले नि भन्न खोजेको त्यही थियो अहिले।
त्यस कारणले गर्दाखेरि तपाईँको सबै मेयरहरूलाई भनेको मैले, उहाँलाई मात्रै होइन सबैलाई के, तपाईँको चाहिँ जनताको त्यो जनताको त अपमान भयो नि। जुन जुन जनताले हिजोको सांसदहरूलाई भोट हाले, मन्त्रीहरूलाई बनाए, ती जनताको त 84मा चुनाव हुनुपर्थ्यो, 2 वर्ष अगाडि नै उनीहरूको भोट त तुइयो नि त, उनीहरूको भोट त तुइयो, त्यो जनताको त चाहिँ एक किसिमको चाहिँ त्यो अचेत प्राय जनता भएको कारणले त्यो भएको हो नि त
होइन, चुनावी सरकारका 4 जना
यस्तो
होइन।
मन्त्रीले पनि
छ, त्योभन्दा पनि
त्यही कारणले गर्दाखेरि
राजीनामा दियो।
त्यो
एकैछिन। अनि मैले भन्न खोजेको हजुरको कस्तो भने अहिले हामीले स्वतन्त्र उम्मेदवारी दिएको भनेको के त, हामी न्युट्रल हुन खोजेको हो होइन। हामी कुनै पनि यो अहिलेको चुनावी वातावरणसँग हामी चाहिँ तपाईँको सहमत छैनौँ र असहमति पनि छैन। किनभने अब एकछिन मलाई बोल्न दिनु, तपाईँले बोल्नुभयो
यसो भन्नुहोस् न सर, त्यसो भए यो संविधानमा टेकेर हामी पनि चुनावमा खडा भएका छौँ भन्नुहोस् के, त्यसो भन्नुहोस् न बरु।
छौँ चुनावमा खडा त संविधान नटेकन त कसरी चुनाव हुन्छ? चुनावमा खडा हुनलाई फेरि आँट पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, आँट पनि चाहिन्छ, पैसा पनि चाहिन्छ।
हो, किनकि तपाईँहरू यो संविधान मान्नुहुन्छ भने नेपाली जनताको हितको लागि हुनुहुन्न भनेर मैले तपाईँलाई तोकेकै त्यही हो।
अब नेपाली जनताको हितमा तपाईँ हुनुहुन्छ कि म हुनुहुन्छ भने मुखले भन्ने होइन, काम गरेर देखाउने हो होइन।
काम गरेर कसरी देखाउन सक्नुहुन्छ सर?
मेरा कामले कति देखे होलान्, तपाईँका कामले कति देखे होलान्, त्यो जनताले भन्ने कुरा हो।
यो संविधानमा मैले अघि नै भनिसकेँ, यो संविधानमा के के लेखिएको छ, कसरी लेखिएको छ, किन लेखिएको छ, कहाँबाट चालित भएको छ, स्वचालित भएको छ भनेर मैले तपाईँलाई जनाउँदै गर्दा
त्यो तपाईँले मलाई भन्ने, मैले तपाईँलाई भन्ने होइन होइन। त्यही कारणले गर्दाखेरि त्यो तपाईँले भन्दाखेरि भनेका कुरा सबै ध्रुव सत्य हुन् भन्न मिल्दैन।
धर्म सत्य होइनन् भने ल मलाई त्यसको प्रुफ दिनुहोस्, म प्रुफ दिन तयार छु।
अब तपाईँले मैले पश्चिमबाट घाम उदाउँछ भनेर भन्नु होला, म मान्छु त मान्दिनँ नि, पूर्वबाटै उदाउने हो नि होइन।
भनेपछि मणि सर एकहोरो हुनुभयो नि त, धेरै कुराहरू सोच्नुपर्ने भएको छ यो देश,
त्यही कारणले गर्दाखेरि त्यो राज संस्थावादी शक्तिहरूलाई, त्यो चाहिँ नयाँ शक्तिहरूलाई, पुरातन सबै शक्तिहरूलाई मिश्रित गर्नु पर्यो।
त्यो मिलाउन सक्ने त आँट तपाईँसँग छ।
त्यो मिलाउने हामी जस्ता व्यक्तिले मिलाउने हो, त्यसको नेतृत्व म जस्ता हामी जस्ता व्यक्तिहरूले गर्ने हो, म हामीभित्रको मैले।
ल चाहिँ मणि सर तपाईँहरूको पनि एकहोरो देखियो, अनि तपाईँले त्यही झापामै पनि बालेन पनि खराबै हो, ओली पनि खराबै हो, सबै खराब हो भन्नुभयो।
एकहोरो होइन सर, यस्तो यो व्यवस्था नै खराब छ त त्यो व्यवस्थामा जाने मान्छे के सत्य भन्छु त मैले?
निर्मल निवासबाट एकजना क्यान्डिडेट त्यहाँ उठाइदिए भए हुन्थ्यो त अनि।
यो व्यवस्थामै हामी चाहँदैनौँ भने यो व्यवस्था
राप्रपा छ नि त,
राप्रपा छ त,
राप्रपा छ नि त,
यो राजाको लागि एउटा कुरा प्रष्ट हुनुहोस्, नेपाली जनता, नेपाली विभिन्न पार्टीका व्यक्तिहरूले, नेपाली जनता र नेपाली पार्टीले के बुझ्नुपर्छ भन्दा राजा सबैको साझा, सबैको पिता हुन्।
सबै दलको पनि हो,
सबै दलका, मैले यो ऊ भनेको छैन, हरेक देशको सिङ्गो, जस्तो यो टोपीलाई मैले किन यसरी लाएको छु, तपाईँहरू कसैले ख्याल गर्नु भएको छैन।
देशको देशकै भयो।
यो भने राजा हो, यो भने हामी जनता र देश हो, यो तलका यो नयाँ सिस्टम टोपी लगाउने सिस्टम। यसरी तपाईँहरूले यदि आङ्किती बुझ्न सक्नुहुन्थ्यो, मलाई पहिला यो प्रश्न सोध्नुहुन्थ्यो।
ठिक छ, उहाँको कुरो ठिक छ।
होइन तपाईँको कुरो ठिक छ, हामी त्यहाँ आउँछौँ होइन।
अब राज संस्था भनेको एउटा एकताको प्रतीक हो, एउटा चाहिँ तपाईँको अघि पनि भने जस्तो एउटा सांस्कृतिक रूपमा ल्याउनुपर्छ भन्ने कुरा।
होइन एकछिन सर, जस्तो राप्रपा पनि छ अहिले चुनावी मैदानमा, राप्रपाको एजेन्डा के हो तपाईँलाई थाहा छ नि राम्रोसँग?
त्यही त मैले उहाँलाई चाहिँ एउटा राप्रपाको चाहिँ अब जस्तो राप्रपाको एउटा कुरा चाहिँ ठिकै छ, राम्रो छ, नवीन समझदारी भनेको छ, त्यसमा तपाईँको राज संस्था नै हटाउने, पुराना नै हटाउने, नयाँ नै हटाउने, सबै वैदेशिक शक्तिसँग शक्ति सन्तुलन गरेर अगाडि बढ्ने भन्ने कुरा त्यो त राम्रो कुरा हो, सबैले खोजेको पनि त्यही हो। तर एक थरी चाहिँ कस्तो भने अब त्यो देशी विदेशी अब षड्यन्त्रहरूमा फसेर जानी जानी वा नजानेर
भनेपछि शाही युवा शक्तिहरू अलिक बढी अराजक देखिए होइन त, क्रान्तिकारी देखिए।
होइन। अब उहाँहरू चाहिँ राज संस्था पक्षधर हुनुहुन्छ, उहाँको ठाउँमा उहाँहरू ठिक हुन्छ, उहाँहरू हिन्दू राज्य चाहिन्छ भन्नुहुन्छ, 85%लाई नै पहिचान चाहिएला नि। आज हामी खसारेलाई नै पहिचान चाहिएको छ, ब्राह्मणहरूलाई नै पहिचान चाहिएको छ, थारूहरूलाई चाहिएको छ, तपाईँको चाहिँ जनजातिलाई पहिचान चाहिएको छ। 85% हिन्दूलाई पहिचान चाहिने कि नचाहिने, हिन्दूको देश हुनपर्ने कि नपर्ने, त्यो कुरामा त त्यो हिन्दूहरू जाग्न पऱ्यो नि त।
मनिष सर, तपाईँहरू राप्रपा जानुपर्ने हो, अन्यलग्रस्त अवस्थामा हुनुहुन्छ
एकदम हामी अन्यलमा छैनौँ।
अब सुन्नु न, अब त त्यो हिन्दूहरूले
भन्नुभयो।
हाम्रो एउटा
अब उहाँहरूले सुन्नु न, तपाईँले भोट हालिदिनु भन्नुहुन्छ, अब त तपाईँले राप्रपालाई हिन्दूलाई हाल्न पऱ्यो नि त,
राप्रपा ठिक छ, राप्रपाले ल्याएको, राप्रपाले ल्याउनु न, हाबी गराउनु न।
राप्रपालाई
हिन्दूलाई हाल्न पऱ्यो, राजाबाईलाई हाल्नु पऱ्यो, तपाईँहरू राप्रपा हो कि होइन त्यो प्रस्ताइदिनु पऱ्यो।
हामी नो भोटमा छौँ। पहिला कुरो नेपाली जनताको भोटको कदर गर्ने हो भने म अझै पनि भन्छु, तपाईँलाई पनि भन्छु र आम नेपाली जनतालाई पनि भन्न चाहन्छु, म पनि त्यही जनतामा पर्छु।
त्यसमा त हामी एउटै भयौँ, त्यो त एउटै भयौँ। त्यो त नो भोटको त हामीले सर्वोच्चबाटै गराएको, सर्वोच्चबाटै परमादेश जारी छ, निर्देशनालय आदेश जारी छ।
किन यदि अहिलेको चुनाव यो बलजबतै गरेर सुशीला कार्की लगायत सम्पूर्ण टिम गएर चुनाव लड्छ भने देशको हितको लागि एक छैन, दुई छैन, तिन छैन, अब दोस्रो जेलेन्स्की नेपालमा जन्मिँदैछ भन्न म अझै पनि छोड्दिनँ। किन छोड्दिनँ भन्दा दोस्रो जेलेन्स्की नेपालको चुनाव नै हो।
को हो दोस्रो चाहिँ?
अहिलेको जन्माउन खोजेकै जेलेन्स्की जन्माउन खोजिरहेछ अहिलेको चुनाव।
त्यसपछि यसो गर्नु पऱ्यो, सबभन्दा हजुरको चाहिँ नो भोट साथीहरू
अहिलेको चुनावले यदि त्यो नजन्माउने हो भने सुन्नुहोस्,
होइन, त्यो
बढ्न पऱ्यो,
एकैछिन अब
चुनावको सहयात्री यही
नो भोटको साथीहरू बढ्न पऱ्यो, नो
एकछिनको वेट गर्नुहोस्।
सहयात्री यही हुनुहुन्छ।
भोटको साथी बढ्न पऱ्यो।
यदि चुनाव यो चुनाव
हजुर
यो चुनावको सहयात्री उहाँ।
नो भोटमा आउनु पऱ्यो, तपाईँहरू नो भोटमा आउनु पऱ्यो।
सहयात्री हुन् या नहुन् त्यो कुरा होइन, उहाँलाई पनि मैले एउटा आग्रह गर्न चाहेँ र सम्पूर्ण नेपालीमा रहेका दल 133वटा, 34वटा, 35वटा जति पनि दल खुलिया छन् उहाँहरूलाई म आग्रह पनि गर्न चाहन्छु, यदि जेलेन्स्की नजन्माउने हो भने राज संस्था पुनर्स्थापना गरौँ। हिजो पनि राज संस्थाले चुनाव गराएकै थियो, निष्पक्ष ढङ्गले चुनाव गराउँछ। अहिलेको जस्तो लोकतन्त्र गणतन्त्रमा भएको जस्तो चुनाव ब्यालेट बक्स साट्ने र के अरे हालेको मतपत्र चाहिँ मुखले च्यापेर फालेर जुताउने होइन।
अनि यो राज संस्था भन्ने कुरो छ हजुरको मतमा, मैले थपेँ कुरा।
हेर्नुहोस्,
एकछिन तपाईँको उसमा कमेन्ट देखियो,
हजुरको चाहिँ यो राज संस्थामा चाहिँ राज संस्थाकै वरिपरिका आफ्ना नातागोताहरू किन नउठेका, अनि आफ्नै चाहिँ त हामी तपाईँ हामी मात्रै किन च्याठेको राज संस्था चाहियो भनेर उनीहरूको चाहिँ आसेपासेहरू कति छन्, उनीहरूले आउन नदिया हो कि होइन?
आसेपासेको कुरा यस्तो सर, तपाईँ अझै पनि तपाईँहरू मैले त्यही भएर तपाईँहरूले यो जुन समय यस्तो छ, यहाँ सुन्नुहोस् न सर, यहाँ सुन्नुहोस् न, तपाईँले अझै कुरा बुझ्नु भएको छैन।
अनि तपाईँको राप्रपामा तपाईँहरू किन नगएको? अनि हिन्दू राज्य भनेपछि 85% हिन्दू त आउनु पऱ्यो नि त, हजुरको सडकमा आउनु पऱ्यो नि त।
तपाईँको यो राज्यले यहाँ सुन्नु न,
होइन कसले रोक्यो त? राजेश सरको भनाइ ठिक हो नि।
त्यो सडकमा कसले रोक्यो
उहाँको कसरी रोक्यो भन्दा सुन्नुहोस् न, संविधानमा के लेखिएको छ पहिला त्यो भन्नुहोस् न। संविधानमा राजा चिन्दैन, हिन्दू धर्म चिन्दैन, फलाना चिन्दैन, ढिसाना चिन्दैन भनेर संविधान कोरिराखेको छ भने त्यतिखेर के अवस्थाले, कुन अवस्थाले चुनावमा जान्छौँ हामी?
हो त्यो? अनि त्यो अस्तिको चाहिँ आन्दोलनमा 24 गते हजुरहरू गएर चाहिँ यो कुरा राख्न पर्थ्यो नि त सुशीला कार्कीलाई, हामीले त राखे हो।
यो सुशीला कार्की तपाईँ राखेर ल्याउनु भयो त, राखेर के भयो त?
सुशीला कार्की त राष्ट्रको आमा, मेरो अभिभावक
हो, त्यही कारणले चुनाव हुनु हुँदैन भने चुनाव भएर पनि हुने यही नै हो, अरू यहाँ विकल्प के पनि आउँदैन, के पनि आउँदैन।
हो। तपाईँले भने जस्तो नो भोटमा, त्यही भएर नो भोटमा चाहिँ एउटा कोलम बनाउनु पऱ्यो भनेर राज संस्थावादी हजुरहरूको संस्था छ नि जुन,
मैले त यी मिडियाबाट
ल अब तपाईँ भनिदिनुहोस् न, कसरी राजा हुन्छ अब?
नो भोट कोलम बनाउनु पऱ्यो भनेर लागिदिनु पऱ्यो क्या।
राजा जसरी 5 बुँदे सहमतिमा यिनीहरूले जुन कुरा गरेका थिए त्यो कुरा गरेर त्यही सहमति अनुसार आउनुपर्छ। 12 बुँदे दिल्लीमा गएको सहमतिलाई रद्द गरेर सम्पूर्ण दलका राजनीतिक दलसहित राखेर एउटा गोलमेल सम्मेलन राखेर राज संस्था पुनर्स्थापना गरौँ, त्यसपछि निष्पक्ष ढङ्गमा चुनावमा जाउँ।
हो, यही कुरा मैले थपेँ क्या हजुर। गरिदिने कसले भने क्या, गरिदिने कसले?
मैले यो भन्छु, हर यो
अब
गर्ने कसले? एकैछिन अब तपाईँले उठाउनु त भयो, गर्ने
हो
म तपाईँको पक्षमा हुँला ल, अब गरिदिने कसले?
कसले? अब एकछिन राजेश सरले यसलाई क्लियर पार्नुहुन्छ।
अब गरिदिने तपाईँको कुरामा मैले सहमत भएँ। लोकतन्त्रमा हामी सबै सहमति छ, सबैको शक्ति राजनीति सबै सन्तुलनमा त्यो हुनैपर्छ, हुनैपर्छ सबै कुराहरू।
ओके, अनि विचार राख्न पायो स्पष्ट रूपले, खुल्ला रूपले।
राजनीतिक, म राजनीतिक विद्यार्थी होइन, राजनीति शास्त्र पढेको मान्छे। अहिले त तपाईँको चाहिँ हग्ने पाद्ने मुत्ने दिशा धुन नजान्ने मान्छे पनि राजनीतिमा छिरेका छन्। हेर्नु,
त्यो मात्रै होइन, राजनीति यस्तो बनायो नेपालमा, डाक्टर पेसामा आबद्ध भए मान्छे चुनावमा लडिरहेछ, डाक्टर पेसा नै ठिक थिएन त्यसलाई, पत्रकार जगतमा काम गरेको व्यक्ति अहिले चुनावमा लडिरहेछ भनेपछि त्यो व्यक्ति कस्तो खालको व्यक्ति हो त?
आफ्नो पेसामा आबद्ध भएका मान्छे राजनीतिमा जान पर्दैन। आफ्नो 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 त्यही भने मैले, मेरो कुरो नि उहाँले बोलिदिनु भयो होइन, मेरो कुरो नि उहाँले बोलिदिनु भयो, मैले बोल्नै परेन ल हेर्नु, हो कि होइन?
मेरो दक्ष कहाँ हो त? मैले दक्ष कसरी लिएछु?
मेरो कुरो नि उहाँले भनिदिनु भयो
यो लोकतन्त्र
अनि
भनेपछि
गणतन्त्र भनेको कस्तो हो त?
एकैछिन उहाँलाई भन्न दिनुहोस् नि त।
अब तपाईँको होइन, उहाँले मेरो कुरै बोले हो। अब तपाईँको चाहिँ सबै देशको कुरा, देशकै कुरा बोले होइन तपाईँको।
मेरो कुरा होइन, त्यो त मेरो व्यक्तिगत शब्द हो, देशको कुरा हो। मेरो शब्द होइन, म एउटा सिङ्गो राष्ट्रको लागि राजभक्तको आधारले देश
अनि
होइन, कहीँ न कतै
सिङ्गो रहोस् भन्ने आधार हो मेरो।
उहाँको कुरा,
उहाँले उठाएको कुरा छ नि, उहाँले उठाएको कुरामा पनि अघि तपाईँले भन्नुभयो होइन,
अनि उहाँले भनेको उहाँको कुरामा पनि म चाहिँ सहमति छु। किनभने मैले चाहिँ एउटा ठाउँमा कसरी सहमति छु भने त्यो एकताको प्रतीकको रूपमा राज संस्थालाई ल्यायो भने कसको केही बिग्रिन्छ, जनताको त चाहिँ दल राजनीति चाहिँदैन त
एउटा राजा देखेर डराछ यार।
तर कसले ल्याउने भन्ने विषयमा भयो नि त स्पष्ट।
भनेको छैन। अनि मैले भन्न खोजेको त्यो अनि 85% हिन्दू राज्य ल्याउनलाई पहिचान चाहियो भन्नलाई कहाँबाट कसरी ल्याउनुहुन्छ त तपाईँहरूले?
किन सडकमा नतता? तपाईँ चाहिँ 2-4 हजार मान्छे ल्याउनुहुन्छ, 2-4 लाख मान्छे ल्याउनु पर्यो नि।
तता छ सर। साई युवा शक्ति नेपालले 2000 4000 हिजो यही शब्द बोल्न तपाईँहरूको क्षमता पनि थिएन सर।
पर्यवेक्षकको रूपमा मै आइरहेको छु
यही शब्द यो बोल्नलाई साई युवा शक्ति नेपालले 65 सालदेखि राज संस्था चाहिन्छ, यदि राज संस्था भएन भने देशको हालत बिग्रिन्छ, यो अवस्थामा आउँछ भनेर हामीले योभन्दा 65 सालदेखि बोल्दै आएको कारणले अहिले राज संस्थाको मुद्दा लिएर हिँड्ने मान्छे म्याक्सिमम बढेको छ, मिडियाले सुद्धा कभर गर्ने भएको छ सर।
भनेको छन् अस्ति रात अस्ति।
यसै गरी बढ्ने हो। अझै पनि हामी यो भन्न चाहन्छौँ, सही तरिकाले गोलमेल सम्मेलनमा आउँछन्, आएनन् भने फेरि त्यो रणनीति अपनाउन नपरोस् जुन प्रचण्डले रणनीति अपनाएर यो अवस्था जोगाउँदै घन्टीलाई ल्याएको छ नि।
अब तपाईँहरूले राजनीति राज संस्था कसरी ल्याउने भने के, अब दुर्गा प्रसाईजी हुनुहुन्छ, अब तपाईँको चाहिँ तपाईँहरू शक्ति साई शक्ति हुनुहुन्छ, राप्रपा छन्, हामी जस्ता स्वतन्त्र मान्छे जो चाहिँ देश बचाउनलाई चाहियो भने एउटा त्यो शक्ति पनि
ओके, तपाईँ
आउनुहोस् न त, आउनुहोस् न त, किन चुनावमा जानुभयो त तपाईँहरू?
चाहिन्छ भनेको छ। अनि कहाँबाट खोइ अनि होइन तपाईँहरू चारतिर किन लाग्यो?
यस्तो यो मैले राप्रपालाई भन्ने होइन, तपाईँ अहिले जुन जुन पार्टीगत रूपमा तपाईँले अङ्कित गर्नुभयो नि, राप्रपालाई भन्नुभयो नि, राप्रपा राजाको दल होइन।
राप्रपालाई भन्नु नि त्यो कुरो, चुनावमा नजा भनेर, त्यो त मलाई भन्ने नै होइन, राप्रपालाई भन्नु पर्यो होइन, राप्रपालाई नजा भन्नु, म पनि नजाउँला।
एउटा कुरा यो दिमागमा राख्नुहोस् सर, तपाईँ
उनीहरू राज संस्था चाहिन्छ भनिरहेको छ, कसको दल त त्यो?
कसको दल हो त्यो? कसले जन्माएको दल हो सर?
राप्रपा आफैमा जन्मेको दल हो। राप्रपालाई कुनै राजाले मेरो विषयमा तैँले मुद्दा बोक्दै भनेर राप्रपालाई पनि भनेको छ, काङ्ग्रेसलाई पनि भनेको छैन, एमालेलाई पनि भनेको छैन, स्वयं म अहिले उफ्रिरहने व्यक्तिलाई पनि भनेको छैन र साई युवा शक्तिलाई पनि भनेको छैन। तर
भनेपछि उहाँहरू पनि सत्ता र शक्तिको लागि मात्रै हो। त्यसो भए राजालाई भर्याङ बनाए,
सत्ता र शक्तिमा यदि थियो भने राजालाई भर्याङ बनाए बनाएनन् भन्ने कुरा भन्दा पनि एउटा कुरा चाहिँ राप्रपाले गरेको कुरा, दुईटा कुरालाई चाहिँ हामी मान्न तयार छौँ है। फेरि के के कुरा भन्दा वैदिक सनातन हिन्दू धर्म हुनुपर्छ नेपालमा र राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने
त्यो सर त्यो त उहाँले भनिरहनु भएको
त्यो त पर्छ भनेर भएन भने 85% हिन्दू कहाँ गए त?
पर्छ। सुन्नुहोस् न, सुन्नुहोस्, भन्दैछु त, सुन्नुहोस्।
कहाँ हराए सबै? के क्रिस्चियन भइसक्यो हुनु पर्यो कि बुद्धिस्ट भइसक्यो हुनु पर्यो कि मुस्लिम भइसक्यो हुनु पर्यो?
अहिलेको अवस्था, अहिलेको नेपालको अवस्थामा, ए सर मलाई बोल्न दिनुहुन्छ कि एकछिन वेट गर्नुहोस् न।
85% हिन्दू खोइ
अहिलेको अवस्थामा डलर खेती यहाँहरू सम्पूर्णले गरिरहनु भएको छ।
होइन?
किन गरिरहनु भएको छ? गेरु वर्ष लाउने अनि हिन्दू धर्म चाहिने भने राजा चाहिन्छ भन्न नसक्ने क्षमता छैन मान्छेहरूको, क्षमता छैन, क्षमता छैन यहाँ।
मैले त एउटा कुरा सुनेको छु है, तपाईँको एउटा पहेँलो लुगा लाउने, पहेँलो लुगा लाएर क्रिस्चियनहरू पनि छिरिया छ अरे, हो त?
एकछिन
अब तपाईँको अब हुँदै जाँदा
यो कुरा कतिको है, अब उहाँलाई थाहा होला।
एकैछिन प्रश्न उठ्यो यहाँ दाजु,
सुन्नु न, पहेँलो लुगा लाएर चाहिँ तपाईँले भनेको थियो डलर मात्रै होइन, एउटा चाहिँ विधर्मीहरू पनि छन् रे है भन्ने सुनेको छु मैले, के हो
विधर्मी जब अब एउटा कुरा म तपाईँहरूलाई प्रश्न बनाइदिन्छु, जनताले नि बुझ्नुपर्छ।
होइन के हो त्यसको जवाब दिनुहोस् न
म
त्यसको चाहिँ? के हो?
त।
भन्दैछु सुन्नुहोस् न, त्यो गम्भीर कुरा, यो
राजेश सरले गम्भीर कुरा उठाउनु भयो।
हिन्दू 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 भनेका छन् तर हिन्दू होइनन् रे भन्ने अरू अरू विधर्मीहरू छन् भन्ने छ, मैले सुनेको छु।
साधारण कुरा हो मेरो लागि, यो साधारण कुरा हो। यो मेरो लागि, म राज संस्था र हिन्दू धर्म मान्छे मान्ने व्यक्तिको लागि त्यो साधारण कुरा मान्छु म। किन साधारण कुरा मान्छु भन्दा यही व्यवस्थामा रहेर जो पनि व्यक्तिले के गरिरहेछ भन्ने कुरा एनालाइसिस गर्न नसक्नु नै उहाँहरूको कमजोरी हो, उहाँहरूको कमजोरी हो।
त्यो मैले भनेको त हिन्दू राज्य कसरी आउँछ? अब म तपाईँलाई भनिदिन्छु हिन्दू राज्य कसरी आउँछ।
ओके
हिन्दू राज्य 85% मान्छेहरूको चाहिँ पहिचानको कुरा हो होइन। त्यो 85% मान्छेहरू जाग्न पर्यो, त्यसलाई जगाउने धार्मिक गुरुहरूले होइन। धार्मिक गुरुहरू आफै होइन अरूको फन्डमा बाँचेपछि होइन, अनि धार्मिक गुरुहरू आफै राजनीतिमा छिरिसकेपछि कसरी त्यो एजेन्डालाई बच्छ?
हो।
अब केही हाम्रा साथी धार्मिक गुरुहरू भन्नुहुन्छ धर्म राजनीति गरौँ, शाकाहारको राजनीति गरौँ, अहिंसाको राजनीति गरौँ, त्यो पनि राम्रो छ। गेरु लुगा लगाएर पनि राजनीति गर्न पाइन्छ, नपाउने होइन होइन। धर्म र राजनीति एउटै रथको दुईवटा पाङ्रा भने जस्तै हो। तर चाहिँ तपाईँको त्यो 85% हिन्दूहरूलाई जगाउने काम के के भयो त? खालि चाहिँ दक्षिणा सोर्ने काम मात्रै भएको, त्यो दक्षिणा मात्रै सोर्ने अनि हिन्दू राज्य चाहिन्छ भन्ने, जनतालाई अन्धकारमा हालेर चाहिँ गर्ने, अनि तपाईँको राज संस्था चाहियो भन्ने, अनि राजावादीका वरिपरिका आफन्तहरू कोही पनि नआउने, खालि आउला र खाउला भनेर बस्ने।
मेरै मुद्दामा हुनुहुन्छ ऊ, मैले गरेको त्यही हो।
राज संस्था चाहिने हो भने त राज संस्थाका आफन्त होला नि त यो देशमा, मैले पनि चिन्छु धेरैजना होइन। खोइ उहाँहरूको आवाज, उहाँहरू आउनु पर्दैन, खालि जनतालाई मात्रै उफारेर हुन्छ?
यस्तो यस्तो सर,
सबैजना आउनु पर्यो होइन।
ओके, एकदम गम्भीर कुरा हो, किनभने
एउटा एउटा यो
त्यही कारणले
होइन
उहाँले भने
गर्दाखेरि मैले जहाँ आउनु पर्यो सबै
मनिषहरू मात्र उफ्रिएर हुँदैन।
होइन, उहाँले भने
अहिंसावादी तरिकाले आउनु पर्यो। अर्को एउटा मैले कुरा थपेँ, हिन्दू धर्म यो देशमा आउने हो भने हिन्दूहरूकै कारण सिद्धिया हो होइन। हिन्दू धर्म यो देशमा आउने हो भने सबभन्दा पहिला तपाईँको पशु बलि हुन्छ नि अबोध जनतामाथि, जसरी चाहिँ अस्ति त्यो अबोध जन्तुमाथि, जसरी अस्ति जनता मारे नि अबोध जनता यो देशमा सबै मिलेर होइन, सबै यो सत्ताका पक्षहरू मिलेर गरे नि, त्यसै गरेर सबै सत्ता पक्ष, सबै सत्ता पक्ष, मैले चाहिँ के भन्छु भने त्यसलाई सबै सत्ता पक्षहरू मिलेर त्यो युवा जनताहरूलाई मारे नि, त्यसै गरेर मन्दिरहरूमा, पवित्र पाठशाला हो मन्दिर भनेको, त्यो मन्दिरहरूमा पशु बलि बन्द हुनुपर्छ, अनि आउँछ हिन्दू धर्म।
लोकतन्त्र मिलेर मारियो, लोकतन्त्र गणतन्त्रका मतियारहरूमा मिलेर मारियो, म चाहिँ त्यो भन्छु अझै पनि
तपाईँ देशको
एकदमै उहाँको दुईवटा कुरा मलाई एकदम सहमत लाग्यो, सही लाग्यो। मेरै मुद्दामा बोकिदिनु भयो, खुसी लाग्यो, होइन खुसी लाग्यो।
अनि बलि हुनुपर्छ भन्ने मान्छे हो नि त।
मेरै मुद्दा बोकेर हिँड्नु भएको रहेछ। एउटै मात्र दुःख लाग्यो चुनावमा नगएर हामीलाई तपाईँ म यस्तो, तपाईँ म होइन यस्तो छ, तपाईँ म उहाँ तिनजना मिल्यो भने अर्को पाँचजना जोड्ने हो राज संस्था पक्षमा, त्यसरी जोडिने हो।
त्यसमा नि खुसी नै हुनु, नो भोटमा आइदिउँ न, नो भोट ठिक छ।
तपाईँले पनि ल्याउनुपर्छ, मैले पनि ल्याउनुपर्छ, नेपाली जनता सम्पूर्णले ल्याउनुपर्छ। किन ल्याउनुपर्छ भन्दा नेपाल र नेपालीको हितको लागि भने पनि ल्याउनै पर्छ। यदि राज संस्था पुनर्स्थापना नगर्ने हो भने नेपाल रहँदैन, एक रहँदैन, दुई रहँदैन, तिन रहँदैन। किन रहँदैन? अब सुन्नुहोस् है, यदि ज्ञानेन्द्र सरकारले जनताले चाहेका छन्, यहाँ जनताले नचाहेको भन्ने व्यक्ति भ्रमहरू धेरै सिर्जना भएको छ।
अनि जनताले त चाहेको छैन नि त अहिले त, त्यस्तो देखिँदैन।
किन सिर्जना भएको छ? विभिन्न मिडियाहरूले यही कुराहरूलाई सिर्जना गर्दैछ कि जनताले चाहेका छैनन्। अब मिडियाहरू मेरो पछि लागेर गाउँ गाउँ घुम्न जाउँ, कति जनताले चाहन्छ कति चाहँदैन भन्ने कुरा, त्यो कुरा भनिदिन्छु म।
अब एकैछिन राजेश सर, जनमत के छ पछिल्लो?
होइन, अब यस्तो छ है जनता,
तपाईँले अलिक बढी चाहिँ, किनभने तपाईँ विभिन्न पोलिटिकल लिडरहरूसँग पनि निकै हेरिरहनु भएको छ, देशको अहिले पछिल्लो अवस्थालाई पनि निकै पोलिटिकल साइन्सको एउटा तपाईँ स्टुडेन्ट पनि हो।
मैले करिब करिब हजुरको चाहिँ यो कोभिडको समयमा पनि हजुरको चाहिँ अब राजनीतिक हिसाबमा पनि एउटा सामाजिक हिसाबमा पनि त्यहाँ विभिन्न लत्ता कपडादेखि लिएर खाद्यान्नदेखि औषधि त्यहाँ सिलिन्डरदेखि लिएर बाँड्दाखेरि तपाईँको म करिब करिब 75वटा जिल्ला घुमेको छु, 77वटा, दुईवटा जिल्ला बाँकी छ, हुम्ला र चाहिँ डोल्पा।
हजुर, हो।
तपाईँको त्यहाँ सबै बुझ्दाखेरि सबै छन् त्यहाँका, झन् अझ नबुझ्ने साथीहरू त कसरी राज संस्था चाहिन्छ भन्नेहरू पनि छन्, त्यहाँ हिन्दूहरू पनि छन्। अब हिमालपट्टि त अलिक बढी बुद्धिस्ट हुन्छन् है, अब सनातन चाहिन्छ भनेको छ, अझ मैले सकिन्छ भने मानवताको राष्ट्र बनाऊ, अहिंसाको देश बनाऊ होइन भनेर चाहिँ हामी लागिरहेको पञ्चशीलमा आधारित चाहिँ असंलग्न परराष्ट्र नीति नै छ। त्यो पनि त्यसलाई अझ शान्ति क्षेत्र, वीरेन्द्रले भने जस्तो शान्ति क्षेत्रको प्रस्तावलाई चाहिँ 116 राष्ट्र कतिले दियो भन्छन्, त्यसलाई अझ फेरि पुनर् चाहिँ जीवित गराउँ होइन। राम्रा कुरा त सबैको छन् नि, महेन्द्र जतिको चाहिँ राजनेता को छ र, बीपी जतिको जननायक को छ र होइन। त्यसपछि तपाईँको मदन भण्डारीका विचारहरू, बहुदलीय जनवादहरू त्यो राम्रा थियो नि होइन। विचार त यी सबैका राम्रा थिए, तर तपाईँको हेर्नु त जनताको बच्चा चाहिँ तपाईँको राष्ट्रपति हुन पाउँछ भनेर जनताको बच्चा कहिले राष्ट्रपति भयो त? एउटा दलको बच्चा, दलेको बच्चा राष्ट्रपति भयो होइन।
जनताको कदापि हुँदै हुँदैन नि।
श्रीखण्ड थियो होला त्यो व्यवस्था, तर चाहिँ खुर्पाको बिड हुन पनि लायक बनाएनन् होइन। धर्मनिरपेक्षता आफ्नो ठाउँमा, सबै धर्म स्वतन्त्र आफ्नो ठाउँमा ठिक होला, तर त्यो 85% होइन हिन्दूको चाहिँ पहिचान खोइ त, हिन्दूको देश खोइ त, सनातन राष्ट्र खोइ त, संसारभरि सबैको राष्ट्र छ होइन।
म त यो भन्छु कि अहिले सर म एउटा कुरा भनौँ हजुरलाई, अहिले चुनावमा भोट माग्न जाने साथीहरू
संहिताको कुरा आयो, प्रदेशको कुरा आयो होइन। हिजो जनकपुरमा नि भाषण गरे होइन, प्रदेशको कुरा आयो, प्रदेशको 2 खर्ब खर्च गर्नुभन्दा प्रदेशमा त्यत्रो खर्बौँ खर्च गर्नुभन्दा तपाईँको नगरपालिकालाई नै सक्षम बनाए हुँदैन?
भने यसैको लागि तपाईँको विद्रोह होइन त? अहिले ललितपुर 3बाट यसैको लागि यो साङ्केतिक विद्रोह हो। राजेश सर,
प्रशासनिक खर्च घटेन अनि देश बच्दैन, उत्पादन केही छैन, उत्पादन केही छैन, प्रशासन यो जुन हाम्रो स्थानीय निकायहरूको उत्पादन केही छैन, खालि जनताको कर लिने उपभोगमुखी बजार व्यवस्थापन गरेर अनि चाहिँ आफ्ना कार्यकर्ता र कर्मचारी चाहिँ संवैधानिक निकायदेखि लिएर शैक्षिक क्षेत्रदेखि लिएर तपाईँको न्यायालयदेखि लिएर तपाईँको कार्यालयदेखि लिएर सम्पूर्ण हस्पिटलदेखि लिएर तपाईँको चाहिँ कलेजदेखि लिएर सबैमा चाहिँ व्याप्त रूपमा होइन तपाईँको चाहिँ पैसोमुखी समाज निर्माण गरेर देश भन्छ, पेसामुखी समाज बनाएको खोइ।
ललितपुर 3मा जुन छ यही हो तपाईँको विद्रोह?
मैले त अझै एउटा कुरा उठाएको छु, यो शिक्षा नीति होइन, 28 सालको महेन्द्रको कुरा आयो, उहाँलाई पनि त्यो कुरा जानकारी होला। तपाईँको हामीले सबै हजुर हामीले सबै नेपालीमा पढ्थ्यौँ, अहिले इङ्ग्लिस अब एउटा म सकिहालेँ इङ्ग्लिस अहिले चाहिँ सबै इङ्ग्लिसमा पढ्नुपर्छ।
नेपालीमा मात्र होइन सर, एकैछिन है मैले त्यसमा जोड दिइहालेँ,
अहिले त इङ्ग्लिस पनि अब अहिले तपाईँको this is Dashain this is Tihar भन्न थालिसक्यो।
छैन, त्यो पनि छैन,
भनेपछि मैले भन्न खोजेको वैदेशिक चाहिँ एउटा ले सबभन्दा पहिला साम्राज्यवादी शक्तिले कसरी चाहिँ गरिब देशमाथि हाबी हुन्छ, विकासोन्मुख देशमाथि हाबी हुन्छ भन्दाखेरि सबभन्दा पहिला त्यसले मान्छेको टाउकोमा हान्छ।
त्यो पनि होइन,
टाउकोमा हान्छ भनेको शिक्षामा हान्ने हो, शिक्षामा हान्ने भनेको उसको भाषा र संस्कृतिलाई उसले त्यहाँ लाद्छ। नेपाली पाठ्यक्रममा सबै भाषाहरू चाहिँ कि राष्ट्रभाषामा पढाउनु पर्यो, कि नेपाली भाषामा पढाउनु पर्यो, कि बुद्धको पाली भाषामा पढाउनु पर्यो, अथवा किराँत भाषामा पढाए नि हुन्छ।
होइन, बालेन शाहले त भन्नुभयो यही यस्तो।
नभए चाहिँ अङ्ग्रेजी भाषा चाहिँ कम्युनिकेसन ल्याङ्ग्वेज हुनुपर्छ। कम्युनिकेसन ल्याङ्ग्वेजमा इङ्ग्लिस भनेको चाहिँ अनिवार्य हुनु हुँदैन। यो देशमा पाठ्यक्रममा इङ्ग्लिस अनिवार्य हुनु हुँदैन, त्यो हटाउनु पर्यो।
म राजेश सरकै पोइन्टमा आएँ। बालेन शाह जो अहिले प्रधानमन्त्री क्यान्डिडेट हुनुहुन्छ,
यो महावीर बुनलाई पनि भनेको थिएँ मैले, सम्भव छैन भन्नुभयो, सम्भव हुनुपर्छ।
त्यस्तो सम्भव होइन।
राष्ट्रबाट जो प्रधानमन्त्री क्यान्डिडेट हुनुहुन्छ बालेन शाहज्यूले भन्नुभयो हामीले हाम्रो भाषा संस्कृति जोगाउनुपर्छ।
हजुर, भाषा संस्कृति जोगाउनलाई इङ्ग्लिस पढाएर भाषा संस्कृति जोगिन्छ? अनि त्यो चाहिँ गणतन्त्रमुखी पहिचानै छैन,
पहिचानै मेटिसक्यो त यार, नेपालको पहिचानै छैन खोइ। पहिचान भनेको त तपाईँको श्री 5 महाराज महेन्द्र वीरविक्रम शाहदेवले विभिन्न ठाउँबाट विभिन्न देशबाट जोडेर माटो, भूगोल र ठाउँ हेरेर बनाएका शिक्षा थियो, आत्मनिर्भरताको शिक्षा, पूर्व व्यवसायिक शिक्षा।
नैतिक शिक्षा छैन, सामाजिक शिक्षा छैन,
त्यसमा के चिज थिएन? पूर्व व्यवसायिक शिक्षा अहिलेको पुस्ताले कहिल्यै पढ्न पाएन,
प्राविधिक शिक्षाको नीति लागू गर्न पर्यो।
एउटा कुरा। दोस्रोको नैतिक शिक्षा, नैतिक शिक्षा थियो भने आज यो हाल आउँदैन थियो। सामाजिक शिक्षा कहाँ छ? समाजमा कसरी बाँड्ने, कसरी बचत हुने, कसरी चाहिँ घुलमेल हुने, त्यो शिक्षा कहाँ छ? संस्कृति शिक्षा कहाँ छ? त्यसै गरी इतिहास शिक्षा कहाँ छ? यी शिक्षा त बुर्जो शिक्षाको नाममा प्रचण्ड जस्ता पढे लेखेका, बाबुराम जस्ता पढे लेखेका डाक्टर बनेर राज्य कोषबाट चाहिँ पढाउन पठाइएका व्यक्तिहरूले नै आफै खारेज गरेर खाए। किन खाए भन्दा राजाले गरेको राम्रो काम नेपाली जनताको आउने भावी पिँढीले बुझ्न नपाओस् र हामी नै सर्वसत्ता भएर सर्वसहमतिमा सधैँभरि सत्तामा यसै गरी जनता मारेर बस्न पाऊँ पर्छ भनेर नै उहाँहरूले त्यो शिक्षालाई बुझ शिक्षाको नाममा निकालियो। त्यो निकाल्नुको अर्थ नै हामी नेपालीको पहिचान मेटाउनु हो, हामी नेपालीको धर्म संस्कृतिलाई फ्याल्नु हो। मान्छे जब पनि उत्पन्न हुन्छ पहिला सुरुमा घरबाट सुरु हुन्छ। जब बच्चा जन्मिन्छ आमाले बाबु बोल भनेर सिकाउँछ, बाबु हिँड भनेर सिकाउँछ। त्यो नै चिज नेपालको खाइसकेका छन् यी लोकतन्त्र, गणतन्त्र, लोकतन्त्रका विभिन्न मतियारहरूले। अनि यही गणतन्त्र लोकतन्त्रमा रहेका
तपाईँको घरमा एउटा कुरा सोध्छु, तपाईँको घरमा तपाईँको बच्चाले ड्याडी मम्मी भन्छ कि बुवा आमा भन्छ, पिता कि माता हो?
मेरो घरमा बुवा आमा नै भन्छ, मेरो घरमा बुवा आमा नै भन्नुहुन्छ।
राम्रो गर्नुभएछ। तपाईँ कहाँ जोगिरहेको छ, तपाईँले जोगाउनै पर्छ किन जोगाउनु हिँड्ने मान्छे होइन।
मेरा छोराछोरी अहिले पनि यहीँ हुनुहुन्छ। तपाईँहरूको छोराछोरी बरु विदेश पलायन गर्नु होला, मेरो छोराछोरी अझै पनि यहीँ छन्।
अब हाम्रा बच्चाहरू हेर्नुहोस् त, समुदायमा वरिपरि हेऱ्यो कोही पनि छैन, मान्छेहरू हेर्नु जता बरु जताततै हेऱ्यो है, सबै विदेशमा छन् होइन।
हो, त्यही त धर्म, यो गणतन्त्र लोकतन्त्रको उद्देश्य नै त्यही हो। नेपाली जनताका छोराछोरीलाई विदेश पलायन बनाइदिने, बुढाखाडा मर्छन्, त्यसपछि रोहिङ्गा जस्ता भित्र्याउने, अनि त्यसपछि नागरिकता विधेयक के को लागि पास गरे त? के को लागि नागरिकता विधेयक पास गरियो? नेपालमा जन्मिएका छोराछोरीको हरेकको घरमा नागरिकता छ, हरेक बाबुआमाको घरको नागरिकता छ भने यो 35 लाख नागरिकता विधेयक किन पास गरियो त?
हो, त्यो नागरिकता चाहिँ छानबिन आयोग गठन गर्नु पऱ्यो कि, नागरिकता छानबिन आयोग गठन गर्नु पऱ्यो।
भएको जनता जति विदेश पलायन। अझै पनि यो चुनाव ठिक छ, यही लोकतन्त्र गणतन्त्र ठिक छ भनेर चाहिँ हामी चल्छौँ भने के हो त हाम्रो उद्देश्य?
भनेपछि घुसपेट हुँदैछ होइन अब यो देशमा।
के हो त यो चुनावको उद्देश्य के हो?
अनि राधे सर, के विषयमा अब चिन्ता छ यो देशको? तपाईँ निकै चिन्ता गर्ने व्यक्तित्व पनि हो होइन,
अब यो देशमा सबभन्दा
ठुलो चिन्ताको विषय
चिन्ताको विषय चाहिँ व्यक्ति आफै चाहिँ, जनता आफै चाहिँ सक्षम हुनु पर्यो, सचेत हुनु पर्यो। मैले भोट कसलाई दिने? अहिले तपाईँले उहाँले भने जस्तो भोट नदिने भन्ने नो भोटको कुराहरू पनि जायज कुरा हो, त्यसमा पनि जनता लाग्न पाइन्छ। मैले भने जस्तो उठेर पनि मलाई न भोट नहाल, नो भोट, मलाई त्यो कोलम चाहियो भन्न पनि पाइयो। र चुनावमा जाने इच्छा भएकाहरू जाँदै गर्दाखेरि तपाईँको जनताले चाहिँ, जनताको घर घरमा अब त भोट चोरहरू आउँछन्, हेर्नुहोस् भोट चोरहरू, मैले त त्यसलाई भनेको छु, भोट चोर, अब भोट चोरहरू यसरी आउँछन्, हेर्नु न।
होइन, हिन्दू धर्मका व्यक्ति पूजा गरिरहेका ठाउँ यो धर्मनिरपेक्षका मान्छे किन भोटमा नजान सक्ने क्षमता राखे यिनीहरूले? यस्ता चोर डाकाहरूले चाहिँ देश बिगारे होइनन्।
म त उम्मेदवार नि त, पहिला नि उम्मेदवार यसरी आउँछन्, मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस्, 5 वर्षमा 4 वर्षमा यसरी आउँछन्।
मान्छे जानु परेन।
अनि त्यसपछि तपाईँको त्यो किन नमस्कार गरेको भनेको, त्यो नमस्कार गरेको भनेको मलाई अहिले भोट दिएर चाहिँ ती भोट चोरहरूले भोलि गएर तेरो कर खान्छु भनेको। त्यही कारणले त्यो जनताले बुझ्न पर्यो, नमस्कार होइन, तपाईँलाई चाहिँ ठिक पार्न आएको हुन् होइन।
हाटामार भनेर चाहिँ हिन्दू धर्म मान्नेले भन्छु म चाहिँ।
त्यही कारणले तपाईँले चाहिँ यदि तपाईँ सचेत हुने हो भने अब चाहिँ तपाईँले नेता हेरेर भोट दिनु पर्यो, जित्नेलाई मात्रै होइन, असल मान्छे छ भने हार्नेलाई पनि भोट दिने चलन चलाउनुपर्छ। जितेर खराब कर्म गर्नेलाई होइन, हारेर पनि असल कर्म गर्नेलाई तपाईँले मत दिँदा तपाईँको मत खेर जाँदैन। हिजो तपाईँले भोट जित्नेहरूलाई हाल्नुभयो, यत्रो आन्दोलन भयो, त्यो मत हाल्नेहरूको पनि त त्यसमा गल्ती छ। म त त्यो मत हाल्नेलाई दोषी देख्छु, त्यो जनता दोषी हो। गणेशमानले भने जस्तो भेडा जस्तो होइन, भेडै पनि छन् होइन। त्यही कारणले गर्दाखेरि भेडा त अझ सक्षम हुन्छ भने सक्षम एउटा गोठालाले जाँदाखेरि पछि पछि राम्रो ठाउँमा जान्छ होइन। जनता त कस्तो भयो भने 10 थरीका मान्छे आएर रङ्गी बिरङ्गी बनाइदियो क्या।
मान्छे राधे खड्का पनि यो चुनावमा इन्भल्भमेन्ट तपाईँको पनि छ होइन? मान्छे अब धरौटी त जफत हुने भयो नि त,
जनता सचिनु पऱ्यो। धरौटी त पहिला पनि चन्दा दिएकै हो यो हाम्रो देशलाई, यो निर्वाचन आयोगले निर्वाचन अब विदेशबाट अहिले भारतबाट तपाईँको टनाटन गाडी आइरहेछ।
भोटै दिएनन्, जनताले मनै पराएन छ भन्ने त गयो त सन्देश।
मैले त यो चाहिँ तपाईँको चाहिँ अहिले 10,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ यो देशलाई दान गरेँ,
होइन, एउटा कुरा चाहिँ सर मैले लास्टमा
दान गरेँ।
हजुर हजुर अन्तिममा ल।
के भन्न चाहन्छु भने नेपाली जनता सचेत हौँ। किन सचेत हौँ भन्दाखेरि अब पनि हामी सचेत बन्न सकिएन भने नेपाल देश रहँदैन। राजा रहँदाखेरि मात्र यो देश बचेको, अझै पनि राज संस्था पुनर्स्थापना गर्नलाई हामी तयार रहौँ, गाउँ गाउँबाट जागौँ। राज संस्था नै हाम्रो अपरिहार्य रहेको छ। यी दलतन्त्रले कहिल्यै पनि देशलाई उम्लाउन सक्दैन, एक सक्दैन, दुई सक्दैन, तिन सक्दैन। के के कुरामा सक्दैन भने जियो पोलिटिक्समा जुन कुटनीतिलाई मिलाउन सक्दैन, परराष्ट्र नीति हाम्रो देशको मान्छेले चलाउन सक्दैन।
ओके, झिनो आशा बालेनको छ होइन त?
हजुर, सबैको आशा छ होइन। अब एउटा कुरा मैले थपेँ, हजुरको चाहिँ एउटा कुरा थपेँ।
बालेनको विषयमा
अब यो देशलाई चाहिँ एउटा विकसित देश र यसलाई जोगाइराख्नलाई चाहिँ तपाईँको चाहिँ सबभन्दा पहिला कुरा हामी नेपालीले गरेर मात्रै यो नेपाल जोग्य होइन। यो चाहिँ एउटा भौगोलिक चाहिँ हिसाबले उतापट्टि ठुलो चाइना छ, यतापट्टि ठुलो इन्डिया छ, यो दुइटैको चाहिँ एउटा बफर जोन हो। यो बफर जोन भएको कारणले यो जोगिएको हो। र यहाँभित्रको जनता विकसित हुन चाहने हो भने अघि भनेको जस्तै सबै शक्ति मिलेरै जानुपर्छ। अब यहाँ चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ माइन्ड डाइभर्ट गरिदिएको छ भने, माइन्ड पल्युसन, यो के अरे माइन्डमा पल्युसन प्रदूषण कसरी गरिदिएको छ भने तपाईँको गणतन्त्र र राजतन्त्रको नाममा, धर्मनिरपेक्षता र तपाईँको चाहिँ यो धार्मिक राज्यको पक्षमा, प्रदेश र प्रदेश खारेजीको पक्षमा, सङ्घीयता र सङ्घीयता खारेजीको पक्षमा, गणतन्त्र र राजतन्त्र, यसरी चाहिँ यो जनताको चाहिँ माइन्डलाई डिभोट गरिदिएको छ।
दुई ध्रुवीकरणमा गएछ नि देश त, पाल्न सक्ने क्षमतै छैन हामीसँग।
त्यही कारणले गर्दाखेरि जनताले बुझ्न पर्यो, गणतन्त्रमा पनि राजतन्त्र राज संस्था अटाउन सक्छ, राज संस्थामा पनि गणतन्त्र अथवा लोकतन्त्र अटाउन सक्छ।
Okay, thank you so much Rajesh sir र मणि सर, दुवैजनालाई धेरै धेरै धन्यवाद।
यसरी चाहिँ हामी एक भएर जानुपर्छ। हस्, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.